र स्थानीय सरकारको एकल अधिकारको चेपुवामा परेको छ, स्यान्डविच भयो। कक्षा 12 सम्म संविधान बनाउँदै गर्दा अति उत्साहित भएर संविधानमा स्थानीय सरकारको एकल अधिकारको रूपमा 12 कक्षासम्मको विद्यालय शिक्षालाई राखियो। तर त्यो सँगसँगै सङ्घ र प्रदेशको अधिकार पनि छ, साझा अधिकार पनि हुन्छ, एकल अधिकार पनि हुन्छ। एकल अधिकार एक्सर्साइज गर्न स्थानीय सरकारले खोज्छ, स्थानीय सरकारले संविधान प्रदत्त उसले पाएको उसले खोज्नु स्वाभाविक हो। अब फेरि साझा अधिकार सूची भनेर सङ्घ र प्रदेशको पनि बनाइदिएछ। त्यो दुईटाको बिचको टसलले सफरर चाहिँ हामी भएको छौँ। हामी विद्यालय क्षेत्र, शिक्षा क्षेत्र चाहिँ त्यसको उसमा परेको छ, मारमा परेको छ, चपेटामा परेको छ। अनि त्यो चपेटामा पर्दा के हो भने सङ्घले हामीलाई फेसिलिटेट गर्ने कुरा नगर्ने, सङ्घले हामीलाई दुःख दिने कुरा चाहिँ गर्ने, प्रदेशले हामीलाई सहजीकरण नगर्ने, प्रदेशले हामीलाई दुःख दिने काम चाहिँ सबै गर्ने, स्थानीय सरकारले पनि हामीलाई सजिलो बनाउने काम नगर्ने, दुःख दिने काम चाहिँ गर्ने। यहाँहरूले अनुभूत गर्नुभयो होला, हामीले पनि त्यो अनुभूत गरेका छौँ। सबैभन्दा पेचिलो छात्रवृत्ति ऐन जुन 2069-70 सालमा आयो, योभन्दा अघिल्लो नेतृत्वले त्यसलाई थोरै अब नेतृत्वको आलोचना भन्दा पनि त्यसमा प्याप्सन पनि थियो, हाम्रो अग्रजहरू पनि हुनुहुन्थ्यो। कुनै पनि ऐन आउनुभन्दा अगाडि चनाखो हुनुपर्छ, ऐन आइसकेपछि त्योसँग लड्ने काम चाहिँ अलिक असजिलो हुन्छ। प्राय हामी कार्यक्रमहरूमा जाँदै गर्दा आम सदस्य विद्यालयहरूले हामीलाई भन्ने गर्नुभएको के हुन्छ भने त्यति मन्त्रीलाई थर्काएर गराउन सक्नुहुन्न, यो छात्रवृत्तिले हामीलाई सिध्यायो। छात्रवृत्तिको इस्युले हाम्रो स्कुलहरू चाहिँ 6 कक्षासम्म सीमित हुने भयो। माथि माथि कक्षामा त बालबालिकाहरू त ठ्याक्कै सिफ्ट गर्ने अथवा स्किप गर्ने, त्यो मोफसलमा त झन्नै समस्या छ। उपत्यकामा भन्दा पनि मोफसलमा यो समस्या असाध्यै धेरै छ। तपाईँहरू थर्काउन सक्नुहुन्न भन्नुहुन्छ, उहाँहरूको कुरा त ठिक कुरा हो, तर ऐन थर्काएर सचिन्छ। एउटा शिक्षा मन्त्रालयले गरेको निर्णय हो र त्यसलाई चाहिँ शिक्षा मन्त्रीलाई दबाबमा राखेर परिवर्तन गर्न सकिन्छ? सकिन्न। ऐन भन्ने कुरा त हाउसले बनाउँछ, हाउसले मात्रै ऐनलाई चाहिँ परिमार्जन गर्ने अधिकार राख्छ। अनि हाउसले मात्रै त्यो अधिकार राख्ने भएको कारणले गर्दाखेरि हाउसमा हाम्रा मुद्दाहरू प्रवेश हुन पर्यो। अब देशमा कस्ता कस्ता मुद्दा त हाउसमा प्रवेश गर्न पाएको छैनन्, हाम्रा मुद्दा कहिले प्रवेश हुन्छ? रियालिटी चाहिँ त्यो हो। र सङ्घीय शिक्षा ऐन आउँदै गर्दाखेरि हामी अहिले चनाखो भइरहेको स्थिति चाहिँ के छ भने त्यो छात्रवृत्तिको इस्युलाई सङ्घीय शिक्षा ऐनले के बोल्दैछ, त्यसमा के छ? हामीले मन्त्रीज्यूलाई पटक पटक भेट्दा फेरि मैले पनि त्यही पटक पटक भेटेको कुरा गर्नु पऱ्यो, अघि त्यही कुरा कमेन्ट गरेँ। भेट्दाखेरि हामीले के भन्छौँ भने सङ्घीय शिक्षा ऐन तपाईँहरूले ल्याउँदै गर्दा हामीसँग जोडिएका, हामीसँग आकर्षित हुने विषयवस्तुमा तपाईँहरूले हामीलाई त त्यो ड्राफ्ट दिनु पऱ्यो, एभाइलेबल गराइदिनु पऱ्यो नि, अरू विषयहरू नदिनुहोस्। हाम्रो विषयमा सङ्घीय शिक्षा ऐनले के बोल्छ, के ल्याउँदै हुनुहुन्छ तपाईँहरूले भन्ने कुरा ल्याउनु भएन भने के हुन्छ भने हामीले त्यसलाई अवज्ञा गर्नुपर्ने स्थिति आउन सक्छ, अथवा हामीले पनि आफ्नो प्रयासहरू गरौँला, राजनीतिक प्रयासहरू गरौँला। अब त झन् देश चाहिँ चुनावमुखी भएको छ, this is high time. अहिले हामीले अब लबी गर्ने बेला स्थानीय सरकारदेखि प्रदेश र सङ्घसम्मको निर्वाचनमा उम्मेदवार हुनेहरूलाई हामीले सोध्ने बेला आयो नि, हाम्रो बारेमा चाहिँ तपाईँहरू के भन्नुहुन्छ, हाम्रो बारेमा तपाईँहरूको निजी विद्यालयको बारेमा तपाईँहरूको चाहिँ घोषणापत्रमा के हुन्छ अथवा कार्यक्रममा के आउँछ भनेर सोध्ने बेला हो नि। चुनावको बेलामा त अलिक दबाबमा पार्न सकिन्छ, हाम्रै वडा अध्यक्षलाई, हाम्रै मेयरलाई हामी त्यो दबाबमा राख्न सक्छौँ नि। त यो बेला चाहिँ राम्रो समय हो, तर दबाब केमा राख्ने भन्ने कुरा त स्पष्ट हुन पर्यो। हाम्रो घर चलाइदेऊ भनेर दबाब राख्ने कुरा आउँदैन, हाम्रो विद्यालय चलाइदेऊ भन्ने कुरामा आउँदैन। तर हाम्रो विद्यालय चलाउनलाई हामीलाई एक किसिमको स्वायत्तता चाहिन्छ, स्वतन्त्रता चाहिन्छ, त्यो देऊ भन्ने न हो हामीले। हामी त आखिर अभिभावकको विश्वासमा चलाए विद्यालयहरू हो। तपाईँहरूले हामीलाई स्वतन्त्र रूपमा र स्वायत्त रूपमा काम गर्ने अथवा फङ्सन गर्ने अधिकार चाहिँ दिनुहोस् हामीलाई। हामीले चाहेको त डिस्टर्ब नगर्नुहोस् भन्ने होला जस्तो लाग्छ मलाई। हामीलाई केही गर्ने होइन कि, यहाँ त डिस्टर्ब भएर समस्या भयो कि, व्यवधान भएर समस्या भयो कि। अब कक्षा 1 देखि 3 सम्मको असाध्यै राम्रो इन्टिग्रेटेड करिकुलम बनिएको छ। इन्टिग्रेटेड करिकुलमको बारेमा हाम्रो शिक्षकहरूले थाहा पाउनु पर्दैन। सरकारले ल्याउन लागेको कार्यक्रम इन्टिग्रेटेड करिकुलम राम्रो छ, त्यसलाई चाहिँ हामी सबैले पनि त्यसलाई राम्रो मान्नुपर्छ। तर इन्टिग्रेटेड करिकुलमको इसेन्स हामीले बुझेनौँ, हाम्रा शिक्षकहरूले बुझ्नु भएन भने क्लासरुम डेलिभरीमा त्यसले प्रवेश कसरी पाउँछ?
इन्टिग्रेटेड करिकुलम भनेको चाहिँ 3वटा 4वटा विषय मात्रै पढाउने भनेर सीमित राखियो भने यो शिक्षाको स्तर अझै ध्वस्त हुन्छ मेरो बुझाइ। इन्टिग्रेटेड करिकुलमले डिमान्ड गर्ने कुराहरूको बारेमा चाहिँ हामीलाई चाहिँ ट्रेन गर्नु पर्दैन, सरकारले सरकारी कार्यक्रममा त्यो आउनु परेन। सरकारको लागि त सबै एउटै हो नि, राज्य त हाम्रो पनि हो, सरकार हाम्रो पनि हो नि। त त्यो अर्थमा पनि 1 देखि 3 सम्मको करिकुलमको कुराहरू आइरहेको छ, अब त्यसलाई 4 र 5 मा बढाउने कुरा भएको छ। त्यसदेखि बाहेक सरकारले ल्याउने भनेको एउटा देशभरिको स्थितिलाई हेर्दा औसत पाठ्यक्रम उसले ल्याउने हो, औसत स्ट्यान्डर्ड ल्याउने हो। हाम्रा अभिभावकको एक्सपेक्टेसन औसत मात्रै प्राप्त गर्ने हो त, औसतै प्राप्त गर्ने हो त नजिकको सरकारी विद्यालयमा पठाए भइहाल्यो नि। आफ्नो पकेटबाट एक्स्ट्रा पैसा तिरेर निजी विद्यालयमा शुल्क बुझाउनुको अर्थ त अभिभावकको एक्सपेक्टेसन चाहना चाहिँ त्योभन्दा अलिक फरक होस्, त्योभन्दा अलिकति धेरै होस् मेरो छोराछोरीलाई भन्ने होइन। त्यसो हुँदा उहाँहरूले दिएको पाठ्यक्रमलाई पढाउनु हाम्रो दायित्व हो, तर त्योदेखि बाहेक एडेड करिकुलम पनि पढाउने हाम्रो अधिकार हो नि। त्यो कुरालाई त सुनिश्चित गरिदिनु पऱ्यो नि। तपाईँहरूले 3वटा विषय राख, 4वटा विषय राख, अहिले तमाम पब्लिकेसनहरूलाई टाउको दुखाइरहेको छ। तपाईँहरूले छाप्दै नछाप्नुहोस्, यो अङ्ग्रेजीमा छाप्नै पाउनुहुन्न भन्ने गएको छ, नेपालीमै पढाउनुपर्छ भन्ने गएको छ। करिकुलम दिने उहाँहरूको जिम्मेवारी हो, त्यो करिकुलमलाई डेलिभरी कसरी गर्ने त हाम्रो काम हो। हामी नेपाल भाषामा पढाएर बुझाउन सक्छौँ कि नेपालीमा पढाउँछौँ कि अङ्ग्रेजीमा पढाउँछौँ भने त हाम्रो र अभिभावकको बिचको अन्डरस्ट्यान्डिङले निर्धारण गर्ने कुरा हो जस्तो मलाई लाग्छ। त्यसले गर्दा पाठ्यक्रम दिने सरकारको काम हो, त्यो पाठ्यक्रमलाई डेलिभरी कसरी गर्ने भन्ने कुरा हाम्रो कुरा हो, त्यसमा हस्तक्षेप गर्न पाइन्न। त्यसकारण हामीले स्पष्ट रूपमा पाठ्यक्रम विकास केन्द्रमा तपाईँले दिएको पाठ्यक्रम त्यसको सीमाभित्र बसेर पढाउने हाम्रो दायित्व हो, त्यसलाई पढाउनु पर्यो। तर त्योदेखि बाहेक त्यतिले पुग्दैन हामीलाई, हामी एडिसनल कुराहरू पढाउँछौँ। हामीले 2वटा 3वटा कतिवटा विषय राख्नुपर्छ राख्छ, हामीले स्पष्ट रूपमा भनेका छौँ। तर त्यसमा पनि दबाब सिर्जना भइरहेको छ, विशेष गरेर स्थानीय सरकारलाई लगाएर। स्थानीय सरकारमा सबै स्थानीय सरकारले बुझेकै छैन त्यस्तो लाग्छ हामीलाई। स्थानीय सरकारले शिक्षाको बारेमा बुझ्नुभएकै छैन। त त्यो नबुझेको स्थितिमा उहाँहरूलाई घुमाउने भनेको त के हुन्छ त, शिक्षा हेर्न आउने हुन्छ। शिक्षा हेर्न आउने ब्युरोक्रेटले आफ्नो इन्ट्रेस्टमा स्थानीय सरकारका नेताहरूलाई घुमाएको कारणले गर्दाखेरि पनि कहिलेकाहीँ ऐनको पनि अपव्याख्या भएको छ, निर्देशिकाको पनि अपव्याख्या भएको छ। तपाईँको छात्रवृत्ति ऐनकै विषय हेर्ने हो भने कक्षा 10 र माथि चाहिँ सरकारी विद्यालयमा पढेको हुनुपर्ने भन्ने छ। अहिले कतिपय स्थानीय सरकारले 6 कक्षादेखि पढाइ हुनुपर्ने भनेर ल्याउनु भएको छ, अधिकार छ त्यो। त्यो त त्यो ऐनमाथि पनि घात हो नि। त्यो ऐनलाई नै मान्ने हो भने पनि 6 क्लासदेखि पढ्ने भनेर स्थानीय सरकारले गर्न पाउँछ त पाउँदैन नि। तर स्थानीय सरकारले के गरे हो, उसले एकल अधिकारको एक्सर्साइज गर्न खोजे हो। तर त्यो एकल अधिकारको एक्सर्साइज गर्नलाई ऐन बनाउने कुरामा एकल अधिकार पर्याप्त हुँदैन, सरी, साझा अधिकार पनि आकर्षित हुन्छ भन्ने कुरा त बुझ्न पर्यो नि। त्यसैले यो सबैको निदान कहाँ छ? सङ्घीय शिक्षा ऐनमा छ। सङ्घीय शिक्षा ऐनमा हामीले पाएको ड्राफ्ट मैले सायद सेयर पनि गरेँ होला मेसेन्जर ग्रुपहरूमा। सङ्घीय शिक्षा ऐनमा आएको ड्राफ्टमा दुईटा विषयले हामीलाई थोरै सन्तुष्टि दिएको छ। यदि त्यसमा फेरि ब्युरोक्रेटहरूले अथवा कर्मचारी तन्त्रले कैँची चलाइदिएन भने त्यसमा केही कुराहरू राम्रा कुराहरू छन्। उच्च शिक्षा छात्रवृत्तिमा सबै थरीका विद्यालयबाट समान अधिकार हुनेछ भनेको छ। सबैभन्दा हाम्रो टाउको दुखाइ त्यसले सम्बोधन गर्छ एक लाइनमा। त्यो विद्यालय जहाँसुकै पढाए भए पनि त्यो छात्रवृत्तिमा डिजर्भिङ हुन्छ भनेर लेखेको कुराले हामीलाई सम्बोधन गरेको, हाम्रो इस्युलाई चाहिँ मानेको जस्तो। किनभने यो त हाम्रो मात्रै होइन, प्याब्सनको पनि त्यो माग हो, हामी सबै विद्यालय सञ्चालन गर्नेहरूको त्यो माग हो। त त्यो कुरालाई सम्बोधन भएको। तर अर्को कुरा चाहिँ देशलाई प्राविधिक धारमा लैजाने कुरामा पूर्वाधार पुगेका निजी विद्यालयहरूमा पनि प्राविधिक शिक्षाको पहुँच दिने भन्ने कुरा त्यो छ। यो दुईवटा कुरा पोजिटिभ हामीले देखेका छौँ। अरू कुरा त धेरै बोलिएको छैन, त्यो ठुलो ठेलीमा दुई तिनवटा विषयमा मात्रै हामीले लेखेका छ। र अर्को एउटा विषय के छ भने त्यो पनि अलिकति सङ्गीन कुरा हो। विद्यालयहरू खोल्न पर्छ पर्दैन भन्ने कुरा नक्साङ्कनले निर्धारण गरिदियो, ठिक हो। हामी पनि भन्छौँ जथाभावी मसरुमिङ नगरिदिउँ, किनभने खुलेका विद्यालय त सस्टेन हुन पर्यो नि। भइरहेको विद्यालयकै आडामा अरू अरू विद्यालयहरू पनि आए विगतमा जस्तै गऱ्यो भने त अप्ठ्यारो हुन्छ नि त। त्यसकारण कुन ठाउँमा विद्यालय कति चाहिन्छ भन्ने कुरा त्यसको मापदण्ड सरकारले बनाएको आधारमा म्यापिङ गरेर विद्यालय चाहिने नचाहिने निर्धारण गरोस्, त्यसमा हामीलाई आपत्ति कुरो भएन।
तर त्यो कमिटीमा हामी पनि हुन पर्यो नि, एकल निर्णय त हुन भएन, जहाँ हामी जोडिएका हुन्छौँ हामी पनि हुन पर्यो। त्यसदेखि बाहेक म्यापिङ गरिसकेपछि विद्यालय चाहिँ चाहिन्छ चाहिँदैन भन्ने कुरा एउटा एकातिर भयो। विद्यालय यदि चाहिन्छ भने त्यो गुठी र सहकारी मोडलमा मात्रै चाहिँ हुने, कम्पनीमा नहुने भन्ने भएको छ। विद्यालय चाहिँदैन भने कुनै पनि दिन भएन, चाहिन्छ भने त सबै अप्सन ओपन गर्न पर्यो नि, किनभने देशको संविधानले त तिनैवटा प्लेयरलाई चाहिँ मान्यता दिएको छ। तपाईँ चाहिँ निजी मोडलमा पनि जान सक्नुहुन्छ, गुठी मोडलमा पनि जान सक्नुहुन्छ, सहकारी मोडलमा पनि जान सक्नुहुन्छ, त्यो त चोइसको कुरा भयो। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ अहिले के अप्ठ्यारोमा पार्न खोज्नु भएको छ भने अब खुल्ने विद्यालयहरू गुठीबाट मात्रै खुल्ने, सहकारीको पनि हटाउनु भएको छ, गुठीबाट मात्रै खुल्ने। त्यो कुरालाई हामीले के भनेका छौँ भने विद्यालय चाहिन्न, खुल्दै नखोल्ने, चाहिन्छ सबै अप्सन ओपन गर्ने, त्यो चोइसमा भर पर्छ सञ्चालकको, उसले कसरी खोल्ने भन्ने कुरा त उसको कुरा हो। आफ्नो जायजथा लगाएर चाहिँ अब गुठी बनाउनलाई कोही उत्सुक हुन्छ भने त त्यो गर्न पनि पाइयो नि फेरि, होइन? आफ्नो सम्पूर्ण सम्पत्ति म दान गर्छु भन्न पाउँदा नि पाउँछ नि, तर होइन यो त मेरो छोराछोरीलाई पनि चाहिन्छ, यसमा त फेरि म त सेक्योर पनि हुनपर्छ, मेरो भविष्यको पनि कुरा जोडिएछ भन्यो भने त फेरि निजी कम्पनीमै आउनुपर्छ होला नि त। त्यही गर्दा यो सबै अप्सन ओपन हुनुपर्छ। यो तिनवटा कुरा मात्रै सङ्घीय शिक्षा ऐनमा भएको विषयहरू मैले यहाँहरूलाई निवेदन गरेँ। सङ्घीय शिक्षा ऐन अहिलेको मन्त्रीज्यूको अलिकति एप्रोच फरक पाएको छ, राम्रोलाई राम्रै भन्नुपर्छ। अब कुरामा मात्रै राम्रो कि कामैमा राम्रो हेर्न बाँकी छ। तर योभन्दा अगाडिको गिरिराजमणि पोखरेल मन्त्रीज्यूभन्दा उहाँ मन्त्री अलिकति केही फरक पाएको हामीले चाहिँ त्यो अनुभव गरेका छौँ, अनुभूत गरेका छौँ। किनभने उहाँ आएपछि पहिला पहिला हामीले मन्त्रीलाई खोज्न पर्थ्यो अथवा बधाई दिन जाने भन्ने कुराहरू हुन्थ्यो। उहाँ मन्त्री भएकै भोलिपल्ट चाहिँ हामीलाई चाहिँ बोलाउनु भयो के, त्यो चाहिँ राम्रो प्र्याक्टिस हो। हामीलाई पनि फेरि फरक फरक ग्रुपमा प्याब्सनलाई एकपल्ट बोलाउनु भयो, हामीलाई बोलाउनु भयो, हिसानहरूलाई बोलाउनु भयो, त्यसै गरी सामुदायिक विद्यालयलाई बोलाउनु भयो, सामुदायिक विद्यालयको हेडमास्टर साहबहरूलाई बोलाउनु भयो। भन्नाको अर्थ के हुन्छ भने उहाँले सुनिरहनु भएको छ, के छ त भनेर सुनिरहनु भएको छ। त्यो सुनेको आधारमा उहाँले काम बढाउने हो भने अलिकति हामी आशावादी छौँ। र सङ्घीय शिक्षा ऐन अहिले कानुनमा पठाउनु भएको छ उहाँहरूले, जुन हामीले पाएका छौँ त्यसैलाई कानुनको राय लिनुपर्ने हुन्छ, त्यता गएको छ। त्यसकारण let's hope यो सङ्घीय शिक्षा ऐन आइदियो भने हामीले उठाइरहेको मुद्दाहरू केही क्लियर हुन्छ भन्ने लाग्छ। अब हुन्छ नि, कसैलाई हत्या गर्यो भने त बात लाग्छ होइन, त्यो त दोषी भयो नि हत्या गर्यो भने। तर सरकारको नियत चाहिँ कस्तो रह्यो भने आफै सुसाइड गरोस् भन्ने खालको नियत भयो विद्यालयको हकमा। सुसाइड गर्यो भने त बात लागेन नि, आफै बन्द भयो भने त के बात लाग्ने भयो। त्यसले गर्दा हत्या गर्ने भन्दा पनि आत्महत्या गर्न प्रेरित गर्ने खालको चाहिँ सरकारको कारवाही चाहिँ त्यस्तो मैले बुझ्छु, त्यस्तो चाहिँ छ। त्यसले गर्दा यो सबै कुरालाई निराकरण गर्ने हामी बलियो हुने भनेको ऐनले नै हो। त्यसले गर्दा सङ्घीय शिक्षा ऐनको चाहिँ जारी हुने कुरामा हामी सपोर्टिभ हुन पर्यो, हामीले पनि माग गर्न पर्यो त्यो, र त्यसो भयो भने हाम्रा कुराहरू सम्बोधन हुँदै जान्छन् भन्ने कुरा एउटा मैले राख्न चाहेँ यहाँ।